जोगाउने पहिलो कर्तव्य सरकारको हो। सरकारले जनताको साथ र सहयोग लिएर त्यस्ता धरोहरको संरक्षण गर्नुपर्छ। त्यस्तै विकासका काममा पनि जनताको साथ चाहिन्छ। जनतालाई चित्त बुझाएर गरिएको विकास दिगो हुन्छ, त्यसले मात्र समृद्धि ल्याउँछ। तर विकासको काम सरकारको हो र जनताले सरकारले जे भन्छ त्यही मान्नुपर्छ भन्ने शैली तानाशाही हो र यसले विकास होइन विनाश मात्र निम्त्याउँछ। यस्तै विनाशको सङ्केत भयो बुधबार। स्थानीय जनता सडक विस्तारका क्रममा घर जग्गा र कला संस्कृति तथा सम्पदा नमास्न माग गर्दै दबाव स्वरूप प्रदर्शनमा उत्रिएका थिए। तर प्रहरीले अश्रु ग्यास र पानीका फोहरा प्रहार गर्यो। माइतीघर मण्डलामा 2 घण्टाका लागि शान्तिपूर्ण दबाव कार्यक्रम आयोजना गरिएकाहरूमाथि प्रहरीले हस्तक्षेप गरेपछि प्रदर्शन चर्कियो, थुप्रै घाइते भए। एकछिन सो क्षेत्र रणमैदान जस्तै बन्यो। शान्तिपूर्ण विरोध प्रदर्शनमा सडकमा निस्किएका जनतामाथि प्रहरीले गरेको दमनको व्यापक विरोध भएको छ। जायज माग राखेर सडकमा निस्किएका जनताको माग सुन्नुको साटो उल्टै दमन गर्नु कुनै हालतमा स्वीकार्य हुन सक्दैन र यस्तो राज्यलाई लोकतान्त्रिक राज्य पनि भनिँदैन। माइतीघरदेखि नयाँ बान
London Bridge is falling down, falling down, falling down. London Bridge is falling down, my fair lady. Build it up with sticks and stones, sticks and stones, sticks and stones. Build it up with sticks and stones, my fair lady. Sticks and stones will all fall down, all fall down, all fall down. Sticks and stones will all fall down, my fair lady. Build it up with wood and clay, wood and clay, wood and clay. Build it up with wood and clay, my fair lady. Wood and clay will wash away, wash away, wash away. Wood and clay will wash away, my fair lady. Build it up with iron and steel, iron and steel, iron and steel. Build it up with iron and steel, my fair lady. Iron and steel will bend and bow, bend and bow, bend and bow. Iron and steel will bend and bow, my fair lady. London Bridge is falling down, falling down, falling down. London Bridge is falling down, my fair lady.
यस्तो कार्यको विभिन्न सङ्घ संस्थाहरूबाट विरोध भएको छ। मानवाधिकारवादी सङ्घ संस्थाहरूले पनि विरोध गरेका छन्। यसैबीच नेवार राष्ट्रिय मुक्ति मोर्चा नेपालले माइतीघर मण्डलामा सडक विस्तारका साथै अन्य उत्पीडितको विरुद्ध शान्तिपूर्ण रूपमा धरना बसेकाहरू लगायत आदिवासी जनजातिहरूलाई पानीको फोहोर हान्ने, लाठीचार्ज गर्ने र अश्रुग्यास हान्ने जस्ता कार्यहरू गर्ने प्रहरी बर्बर दमनको विरोध गरेको छ। नेवाले एक विज्ञप्ति जारी गरी नेवा साथै आदिवासी जनजातिहरूले आफ्नो भूमिको रक्षाका निम्ति गर्दै आइरहेको जायज मागलाई पूरा गर्नुको साटो उल्टै बर्बरतापूर्ण दमनलाई निरकुन शासन फर्केर आएको त होइन भन्ने भान भएको समेत प्रश्न उठाएको छ। उसले विज्ञप्तिमा सरकारको यस किसिमको दमनकारी कदमबाट उत्पन्न हुने परिणामको जिम्मेवार सरकार आफैले लिनुपर्ने चेतावनी समेत दिएको छ। यसका साथै सम्बन्धित पक्षसँग सौहार्दपूर्ण रूपमा वार्ता छलफल गरी समस्या सल्टाउन पनि माग गरिएको छ। उसले यदि यो अनुरोधलाई व्यवस्था गरी जायज आन्दोलन बल प्रयोग गरेर दबाउने कोसिस गरी आन्दोलन सशक्त रूपमा अगाडि बढ्ने चेतावनी समेत दिएको छ। यहाँ एउटा स्मरणीय कुरा के छ भने केही समय यता जातीय नाराहरू उग्र रूपमा उठिरहेका बेला सरकारले काठमाडौँको प्राचीन नेवार समुदायको जायज मागलाई सम्बोधन गर्नुको साटो बल प्रयोग गरेर दमन गर्न खोज्दा यसले परिस्थिति अर्कै पनि सिर्जना गर्न सक्छ।
खास कुरो के हो भने सडक विस्तारको नाममा जनताको सम्पत्तिमा बुलडोजर चलाउन पाइँदैन, विकासको नाममा जनताको उठीबास गर्न पनि पाइँदैन, अनि सम्पदा नाच्ने अधिकार त कसैलाई पनि छँदै छैन। सरकारसँग हिम्मत हुन्छ भने भूमाफियाको कब्जामा रहेको जमिन फिर्ता लिन पहल गरोस्, तर आवाजविहीन, शक्तिविहीन र असङ्गठित निरीह जनताको आवाज दबाउन भने सरकार निकै उत्साहित देखिन्छ। जनताको आवाज दबाउन चालिने कदम कुनै अर्थमा पनि सही मानिँदैन। काठमाडौँ उपत्यकाका धेरै ठाउँमा सडक विस्तार भइरहेको छ र ती स्थानमा क्षतिपूर्तिको उचित प्रबन्ध नहुँदा सडकको काम रोकिएको छ। तर सचेत हुनुको साटो दमनकारी बाटोमा उत्रनु कदापि स्वीकार्य हुँदैन। जसरी माइतीघर मण्डलामा प्रदर्शनकारीमाथि दमन भयो, यसले जातीय रूप लिने डर पैदा भएको छ। सरकारले नेवा समुदायमाथि दमन गरेको भन्दै विरोध भएको छ। यस्तो आवाज उठ्नु घोर विडम्बनापूर्ण अवस्था हो। राष्ट्रिय एकता, स्वाधीनता र अखण्डताका लागि जातीय नारा सडकमा घनघने वातावरण आउन दिनु सरकारको ठूलो कमजोरी हो। केही दिन यता जातीय नाराहरू जोडतोडले घन्किरहेका बेला सरकारले स्थितिलाई साम्य पार्नुको साटो झन्झन उत्तेजक बनाउने कार्य गर्नु घोर आपत्तिजनक छ। यो कतै नियोजित षड्यन्त्र त होइन भन्ने आशंका पनि फैलिएको छ। जे भए पनि जे नहुनु भइसक्यो, अब यस्ता कार्यहरू दोहोरिन नदिन र सम्बन्धित पक्षलाई वार्तामा बोलाएर वार्ताद्वारा समस्या समाधान गर्ने दिशातिर सरकारले समयमै कदम चालोस्। सबैलाई हार्दिक आह्वान छ। अनि प्रदर्शनकारीहरू, पीडितहरूले पनि स्थितिलाई उत्तेजक बनाउनुभन्दा संयमतापूर्वक सरकारी निर्णयको प्रतीक्षा गर्नु नै सबैको हितमा हुनेछ।